घुस चाहिँ मैले खाएकै छैन भनेर भन्न सक्छ त्यो मन्त्रीले? अत्यधिक नखाने कुनै मन्त्री नै छैन भाइ। त्यो नखाए पनि कोचिदिन्छ, त्यही खान गएका त हो। कुन चाहिँ दिन शेरबहादुरजीको भिडियो आउँछ, ओलीजीको भिडियो आउँछ, प्रचण्डजीको भिडियो आउँछ, त्यसमा आश्चर्य नमान्नु। त्यसको लक्षण के हो भने अब छिटै चेन्ज हुँदैछ भन्ने रंजित रेको आउनुको एउटा कारण त्यो पनि हो।
प्रधानमन्त्री भन्दै हुनुहुन्छ म बुद्धि कम इमान बढी भएको
हलो पो जोत्न जानुपर्छ त्यसले त। बुद्धि नभएको मान्छेले प्राइम मिनिस्टर हुन मिल्छ? उपेन्द्र यादवले के बुझिसकेको छ भने अब यो गठबन्धन धेरै चल्दैन, अब यो जुलाई आज कति 16-17 भयो क्यारे होइन, 17 भयो भनेपछि नभए किन आउँछ रंजित रे सुटुक्क?
17 भयो।
एक प्रकारको अर्ली इलेक्सन जान्छ एउटा के अरे।
विद्या भण्डारीलाई अध्यक्ष बनाउन सकिँदैन, पार्टी चलाउने अनुभव छैन।
उहाँलाई कुन चाहिँ थियो त, कुन चाहिँ थियो उहाँलाई? पछि राष्ट्रिय सरकार बन्छ। परिस्थितिले जसरी खिलराजलाई ल्याउनु पर्यो त्यसैले विद्याजीलाई ल्याउनु पर्यो। खिलराजजीलाई रोक्न नसक्नेले विद्याजीलाई रोक्न सक्छ? यो राजेन्द्र लिङ्गदेलले शेरबहादुरजीको नकल गरेको हो। के हो भने आफ्ना विरोधीहरूलाई बाहिर निकाल्न खोजेको हो। त्यो चिज उनको लागि काउन्टर प्रोडक्टिभ हुन्छ राजेन्द्र लिङ्गदेलको लागि। अहिले यस्ता किसिमका पोलिटिसियनहरूको दिन गयो भनेको क्या कुरा मैले अघि नै भने होइन, उपेन्द्र यादवले बुझेको छ भने कङ्ग्रेसले बुझेको छैन भन्ने कुरा त आउँदै आउँदैन नि। रंजित रेले कङ्ग्रेसका नेतासँग कुरा गर्न छोड्यो होला त।
रासोपाले रवि लामिछानेको पक्षमा गरेको हस्ताक्षर अभियानमा 24,57,618 हस्ताक्षर सहयोग सङ्कलन गरेछ, 46 लाख सहयोग सङ्कलन पनि भएछ।
त्यो यो व्यवस्थाको विरोध हो, रवि लामिछानेको समर्थन होइन कि यो व्यवस्थाको विरोध हो, ओलीजीको विरोध हो, शेरबहादुरको विरोध हो, प्रचण्डको विरोध हो। लामिछानेलाई अन्याय पर्यो भन्ने त्यही न हो कुरा। अहिलेसम्म स्वतन्त्र पार्टीले भनेको त अन्याय कसले गर्यो? यो व्यवस्थाले गर्यो। यो सरकार टोटली भ्रष्ट हो, यो व्यवस्था टोटली भ्रष्ट हो भन्ने भगवान् इन्द्र आएर पनि यी तीन भाइ चाहिँ यो गठबन्धन, यो सरकार, यो व्यवस्था चाहिँ भ्रष्ट होइन भनेर चाहिँ भने पनि नेपालीले पत्याउँदैन।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
अडियो काण्डले एउटा मन्त्रीको त जागिर गयो, फेरि अर्को मन्त्रीमाथि आइपर्यो। ती मन्त्री भन्दैछन् ती अधिकृतलाई मैले फिर्ता गराउन नमानेपछि अडियो बाहिर ल्याएँ, तर मेरो चाहिँ केही दोष छैन, म त्यहाँ बोलेको छु, मेरो नाम लिँदैमा हुन्छ, मैले गल्ती गरेको छु, मैले बोलेको प्रमाण त्यस्तो भयो भने भोलिका दिनमा म कारवाही भोग्न तयार छु, तर तथ्यहीन आरोप लगाएर म मान्नेवाला छैन भने यिनी चाहिँ निर्दोष हुन्।
होइन, अब त्यो पछि टाइमले देला कि मैले यो भन्न थालेको कि कुन चाहिँ दिन शेरबहादुरजीको भिडियो आउँछ, ओलीजीको भिडियो आउँछ, प्रचण्डजीको भिडियो आउँछ, त्यसमा आश्चर्य नमान्नु। त्यो भिडियो भाइहरूलाई अरू नै सोर्सबाट आउँछ, तपाईँहरूले चाहिँ अन्दाज पनि नगरेको। यो के हो भनेदेखि यो चेन्ज ल्याउनको लागि यो सरकार टोटली भ्रष्ट हो, यो व्यवस्था टोटली भ्रष्ट हो भन्ने एउटा आम जनतामा चाहिँ अब अस्तिसम्म मान्छे विश्वास गरौँ कि नगरौँ भन्नेमा थिए। अब मान्छेले जति भने पनि यिनीहरू चाहिँ निर्दोष छ भनेर जसले भने पनि पत्याउँदैन। अब त के अरे भगवान् इन्द्र आएर पनि यी तीन भाइ चाहिँ यो गठबन्धन, यो सरकार, यो व्यवस्था चाहिँ भ्रष्ट होइन भनेर चाहिँ भने पनि नेपालीले पत्याउँदैन। ट्रम्पले त पहिले नै भनिदिइसक्यो नि फ्रड र यो के अरे करप्ट हो भनेर। जब भनिदिइसकेपछि हामीले चाहिँ यो एउटा यिनीहरूलाई खियाउँदै खियाउँदै तल झार्ने काम मात्रै हो। अगर यो व्यवस्था ढलेन, यो व्यवस्थामा परिवर्तन आएन भनेदेखि भाइहरूले भाइहरूकै मोबाइलमा भाइहरूकै लागि त्यो भिडियो आउँछ, त्यस बेलामा हाल्ने कि नहाल्ने सोच्नु भाइहरूले।
कस्तो खालको भिडियो आउँछ र त्यस्तो भिडियो आउने गरी के गरेका छन् र?
जति पनि अहिले पैसाहरू खाएका छन् यिनीहरूले, त्यो पैसाको ट्रान्जेक्सन कसको नाममा खाता छ, त्यो खाताको रिलेसन कसरी प्रचण्डसँग छ, कसरी शेरबहादुरसँग छ, कसरी ओलीसँग छ भन्ने प्रमाण आउँछ। जस्तो केही आधार नभइकन चाहिँ के अरे कम्बोडियाको कुरा उठेको त होइन नि त, हो कि होइन? त्यो भएको भए अहिले त्यसको चाहिँ स्पष्टीकरण ओलीजीको तर्फबाट आएको छ।
ठोस स्पष्टीकरण आएको छ? छैन नि। ती पेपरहरू अहिले सबै ट्रेस हुन्छ क्या, एक ठाउँबाट पैसा गएको, अर्को ठाउँबाट पैसा आएको, त्यो सबै ट्रेस हुन्छ। तिनैको डाटा एउटा टङ्क ढकालले त टङ्क दाहाल कि टङ्क ढकाल हुन्, उनले त गरिराखेकै छन् नि अमेरिकाबाट, छ कि छैन? यो चाहिँ अफिसियली आउँछ क्या भाइहरूलाई, त्यो लैनचौरबाट आउँछ, त्यो भाटभटेनीबाट आउन सक्छ, त्यो महाराजगञ्जबाट आउन सक्छ।
तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ म बुद्धि कम इमान बढी भएको मान्छे हो।
बल्ल थाहा पाउनु भएछ बुद्धि कम भनेर।
इमान चाहिँ छ अरे उहाँमा,
त्यो इमान छ भनेदेखि त हलो पो जोत्न जानुपर्छ। त्यसले त बुद्धि नभएको मान्छेले प्राइम मिनिस्टर हुन मिल्छ? यत्रो 3 करोड जनता चाहिँ बुद्धि नभएको प्रधानमन्त्री नेतृत्वको अन्डरमा बसेको रहेछ भनेर बिस्तारै बिस्तारै आफ्नै मुखले खुल्दैछ क्या। त्यो के अरे ढाँटेको कुरा जति काटे पनि मिल्दैन भन्ने हाम्रो बुढाबुढीहरू भन्थे नि त, त्यस्तै त्यो ढाँटको चाहिँ ढाकछोप गर्दा गर्दा सत्य निक्लिहाल्छ। अब अहिले म बुद्धि कम के अरे इमान्दार बेसी भनेपछि त त्यो त लाउरे भए भइगयो नि, किन प्राइम मिनिस्टर हुनु?
इमान भनेपछि यो प्रधानमन्त्री मतलब मन्त्रीहरूको श्रृङ्खलाबद्ध रूपमा अडियोहरू सार्वजनिक भइरहेछ नि, यसले चाहिँ के सङ्केत गरेको?
यो यसले यो व्यवस्थालाई ढाल्दैछ। यो अन्तमा गएर शेरबहादुर ओली र प्रचण्डमा टुङ्गिन्छ।
उनीहरूको नि आउँछ प्रमाण।
आउँछ आउँछ उनीहरूको त्यो अरू यस्ता घुस नभए पनि घुस चाहिँ यहाँबाट ट्रान्सफर भएको। जस्तो एकछिनलाई भनौँ, कुनै प्रोजेक्टको यहाँ ठेक्का भयो, एकछिन फास्ट ट्र्याककै कुरा भनौँ न, त्यो चाइनिज कम्पनीले लिएको छ, छ कि छैन? त्यो चाइनिज कम्पनीले पेमेन्ट पाए, हाम्रो राष्ट्र ब्याङ्कबाट गयो डलर बाहिर गयो कि गएन? कुन चाहिँ खातामा गयो, त्यहाँबाट कहाँ कहाँ डिस्पर्स गर्यो, अनि एउटा लिङ्क चाहिँ प्रचण्डकामा आइपुग्छ या त्यो शेरबहादुरकोमा आइपुग्छ या ओलीजीकोमा आइपुगेपछि त अनि त्यो त्यहाँ जब टाँसिन्छ अनि त्यस बेलामा चाहिँ यी तिनजना जसको त्यसमा ऊ देखिन्छ, के अरे संलग्नता देखिन्छ, त्यसले ऊ दिनुपर्छ, सफाइ दिनुपर्छ। त्यस्तो हुन्छ नि त। अमेरिकातिर उतातिर कसरी समात्छ? यही वाइट बडीको केस लिउँ न है, यहाँ एउटा किसिमको निर्णय भयो, एउटा रकमको निर्णय भयो। अमेरिकामा त्यही वाइट बडी केसको कसले खायो, कहाँ खायो, कुन ब्याङ्कमा गयो, कति खायो भनेर यहाँ जति जरिमाना गरेको थियो, जतिको चाहिँ यहाँ निर्णय भयो घुस खाएको भनेको, त्यसको 4 गुणा चाहिँ अमेरिकामा निर्णय गरिदियो नि। किनभने उनीहरूसँग आधार भयो क्या, त्यो पैसा यति यहाँ गयो, यति गयो, प्राइस चाहिँ यो हो भनेर ओरिजिनल मान्छे कहाँ कति गयो। अहिलेको जमाना त्यस्तो छ क्या।
भनेपछि यो अहिले मन्त्री के भन्दैछन् भने यो बाहिर जुन प्रायोजित रूपमा अडियो भनेर मेरा विरुद्धको प्रमाण भनेर सार्वजनिक गरिराखेको छ, यो चाहिँ झुट हो, यस्तो चाहिँ मेरो संलग्नता छैन, तर यो प्रमाणहरूमा कतिको विश्वास गर्ने भन्ने पनि प्रश्न छ भन्ने कुरा गरे।
घुस चाहिँ मैले खाएकै छैन भनेर भन्न सक्छ त्यो मन्त्रीले। उसको खानपिन, लाउने खाने पैसा कहाँ कहाँ छ, कहाँ सम्पत्ति किनेको छ, उसको छोराको, उसको स्वास्नीको, उसको ससुरालीको, उसको मामालको, उसको ज्वाइँकोमा या उसका नातेदारीमा कहीँ कहाँ पनि अहिले यो एक वर्षभित्र कहीँ न कहीँ त ब्याङ्कमा त पैसा जम्मा भएको छ। त्यो एबनर्मल क्या, सामान्यभन्दा असामान्य किसिमले जब पैसा जम्मा हुँदै जान्छ त्यसमा अनि इन्भेस्टिगेसन हुन्छ। अनि त्यो मान्छेलाई सोध्छ पैसा कहाँबाट आयो, अनि जसले उसले हालिदियो त्यसलाई सोध्छ किन हालिस्, के कारणले हालिस् भनेर सोध्छ नि त। यसरी पत्ता लाग्छ। अहिलेको यो 21औँ सदी हो क्या, मान्छेले चाहेर पनि लुकाउन सक्दैन।
भनेपछि यसलाई होइन, यो प्रमाण झुटो हो भनेर सुख पाउने स्थिति देखिएन।
अत्यधिक नखाने कुनै मन्त्री नै छैन भाइ, कुनै मन्त्री छैन। ल त्यो नखाए पनि कोचिदिन्छ, त्यही खान गएका त हो। त्यो खान नगएको गएकै हुनाले त हामीलाई 30 खरब ऋण छ। कसरी खान्छन् भनेदेखि नि सही नगरिकन पनि खान्छन् क्या। जस्तो एउटा इक्जाम्पल लिउँ, हाम्रो पर्यटन मन्त्रालयमा नेपाल एयरलाइन्स पर्यटन मन्त्रालय अन्तर्गत हो कि होइन?
हो।
सिभिल एभिएसन पर्यटन मन्त्रालय अन्तर्गत हो कि होइन? नेपाल एयरलाइन डुबिसक्यो कि डुबिसकेन?
त्यहाँ भ्रष्टाचार छ भनेर भाइहरूले कतिवटा इन्टरभ्यू लिइसक्यो। सिभिल एभिएसनले को डिजीले पोखराको एयरपोर्टमा खायो, भैरवाको एयरपोर्टमा खायो, काठमाडौँको एयरपोर्टमा खायो भनेर छ्यापछ्याप्ती अहिले समितिहरूमा छलफल भएको छ कि छैन? हो कि होइन? त्यसलाई कारवाही नगरेपछि मन्त्रीकामा त पुऱ्याइदिइहाल्यो नि पैसा, के गर्नै पर्दैन। नखाने मान्छे छँदै छैन, त्यही खानको लागि मन्त्री ढुकेको, नभए के को लागि गएको? एकछिनलाई भनौँ, कुनै पनि मन्त्रीले यो एक वर्षभित्र के चाहिँ काम गरेको छ? दुध किसानले पैसा पाएन, निर्माण व्यवसायले पैसा पाएन, नयाँ निर्माण सुरु भएन, कृषिमा कुनै उन्नति भएन। उखु किसानको अहिले जुन पहिले क्विन्टलको 70 अनुदान दिइराखेको थियो, अहिले 35मा झार्यो अरे। किन झार्नुपर्ने? सरकार टाट भयो त्यस कारणले झार्नुपर्ने। अनि हाम्रो सरकार राम्रो छ भनेर कसैले पत्याउँछ अहिलेको जमानामा?
भनेपछि यो एक वर्ष भने जस्तो डेलिभरी दिन सकेन सरकारले।
होइन, यो 19 वर्ष त लुट्नु बाहेक त अर्को गरेकै छैन। डेलिभरी दिन त्यो सरकार आएकै होइन नि।
होइन, आफ्ना यी मन्त्रीहरूको काम कारबाहीप्रति असन्तुष्ट भएर फेरि प्रधानमन्त्री मन्त्री परिषदको पल्टनै चेन्ज गर्ने तयारीमा हुनुहुन्छ भन्ने छ।
होइन, त्यही मध्येबाट छान्ने त हो नि, त्यही मध्येबाट छान्ने त हो नि। जुन डोकोमा यो सामान राखेको छ कुहेको, त्यही कुहेको भन्दा कम कुहेको ल्याउने होला। त्यो कम कुहेको चाहिँ जब क्याबिनेटमा जान्छ झन् पुरा कुहिन्छ। त्यो कुरा चाहिँ त्यो हो। यो कहीँ कन्ट्रोल हुने चिजमै छैन नि यो।
भनेपछि नयाँ मन्त्रीहरू ल्याएर नि के,
त्यसैले ओलीजीले भनेको कुरा चाहिँ के हो भने, म कम बुद्धि हुँ तर इमान्दार चाहिँ हो, मैले गर्न चाहिँ सक्दिनँ भन्न खोजेको हो नि त। त्यो त
भनेपछि यो मन्त्रीहरू नयाँ ल्याएर पनि हुनेवाला केही होइन।
छैन छैन। यो परिवर्तन, नेतृत्व परिवर्तन र यो व्यवस्थामा आमूल परिवर्तन नआइकन केही हुनेवाला छैन।
अब हिजो जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो, राष्ट्रिय सभामा अल्पमतमा पर्यो सरकार, अब के हुन्छ त?
उपेन्द्र यादवले के बुझिसकेको छ भने अब यो गठबन्धन धेरै चल्दैन अघि जस्तो किसिमको अहिले भू राजनीति उथल पुथल भइराखेको छ अमेरिकनहरूसँग, आर्थिक कुरासँग, यो ट्रेड एग्रिमेन्टहरूसँग र चाइनामा एससिओको चाहिँ परराष्ट्र मन्त्रीको भयो, रक्षा मन्त्रीको भयो, अब हेड अफ the government र हेड अफ the स्टेटको पनि अगस्त 1 तारिकदेखि सेप्टेम्बर 2 तारिकसम्म भनेपछि अब यो जुलाई आज कति 16-17 भयो क्यारे होइन, 17 भयो भनेपछि 3 र 30 दिन 40-43 दिनपछि त्यहाँ सी पुटिन र मोदीको भेट हुन्छ।
17 भयो।
अनि त्यहाँ एउटा निर्णय हुन्छ, त्यहाँ अमेरिकासँग कसरी डिल गर्ने, हाम्रो कस्तो किसिमको आर्थिक नीति बनाउने, स्विफ्ट सिस्टमलाई लागू गर्ने हो कि अहिले इन्डियाले भारतले निकालेको युपिआई सिस्टमलाई लागू गर्ने हो कि चाइनिजहरूको पनि मनी ट्रान्सफरको बेग्लै सिस्टम छ, त्यो सबै मिलाएर रसियाले त युपिआईसँग आफ्नो सिस्टमलाई गाभ्न तयार भइसक्यो, चाइना पनि तयार भयो भनेदेखि त यो स्विफ्ट सिस्टम चाहिँ युज गर्नु परेन भने डलरमा पेमेन्ट गर्नु परेन, त्यसको असर। अनि यहाँ जब स्थिरताको कुरा आउँछ, अस्ति जयशङ्करले त्यहाँको मिटिङमा के भन्यो भनेदेखि अहिले दुनियाँमा स्थिरता चाहिएको छ भनेपछि त दुनियाँमा स्थिरता चाहिएको छ भने चाइना र भारतको बिचमा चाहिँ स्थिरता चाहिएको छैन त त्यो चाइनाको बिचको चाहिँ अप्ठ्यारोमा निक्लेको पिलो त हामी हो नि त, हामी कहाँ पनि स्थिरता चाहियो। जबसम्म यो व्यवस्था जाँदैन या आमूल परिवर्तन आउँदैन यो व्यवस्थामा, तबसम्म नेपालमा स्थिरता आउँदैन।
अहिले यतिखेर भारतीय कूटनीतिज्ञ भनौँ पूर्व राजदूत रंजित रे काठमाडौँ सुटुक्क आयो भन्ने चर्चा छ। यस पछाडि के हुन सक्ने? पहिले पनि रहेका प्रमुख आएपछि संसद विघटन भएको थियो, अहिले पनि त्यस्तै केही हुने हो कि भन्ने अर्को चर्चा छ।
त्यसैले त उपेन्द्र, अघि मैले भनिनँ, उपेन्द्र यादवले बुझे कि अब यो गठबन्धनको आयु छैन, अहिले म मन्त्री उप प्रधानमन्त्री खाएँ भने अर्को महिना अगस्त जुलाई सेप्टेम्बरको फर्स्ट विकमा मैले जानुपर्छ भनेर उनले बुझेको हुनाले मलाई लाग्छ उसले रञ्जित रेले उसलाई त्यो भनेको हुनुपर्छ, त्यही भन्न आएका होला।
भनेपछि यो अब सरकार ढल्ने सङ्केत हो।
ढल्ने सङ्केत हो नि, नभए किन आउँछ रञ्जित रे सुटुक्क? त्यो कुनै मिसन नलिकन आएको छैन, उसले सबैलाई व्यक्तिगत रूपले चिनेको छ, उसले व्यक्तिगत रूपले कुरा गर्छ, व्यक्तिगत रूपले सम्झाउँछ, त्यस्तै मान्छे पठाउँछ नि। नचिनेको मान्छे पठायो भने यहाँका मान्छेलाई पनि विश्वास हुँदैन नि। यो लक्षण देखिसक्यो।
भनेपछि यो धेरै टिक्नेवाला छैन अहिले।
छैन नभए उपेन्द्र यादव के को लागि यिनीहरू जितेर आएका हुन्? त्यहाँ उप प्रधानमन्त्रीले रोजेको मन्त्रालय दिन्छु भनेकै थियो। रोजेको भनेको मतलब गृह र अर्थ बाहेक रोजेको मन्त्रालय दिन्छु भनेपछि त ऊ त्यसैको लागि के अरे प्रतिनिधि सभामा आएको हो नि त। ऊ प्रधानमन्त्री हुन आएको त पक्कै होइन, उसलाई थाहा छ म प्रधानमन्त्री हुन्न भनेर। 5वटा सिटले त कोही पनि प्राइम मिनिस्टर हुँदैन नि त, हो कि होइन? उसले बुझिसक्यो। रंजित रे आएको कारणै त्यही हो नि। अब हाम्रा नेता बुझ्दैनन्, हाम्रा विश्लेषक बुझ्दैनन् भने त्यसमा मलाई के भन्नु छैन।
अहिले यतिखेर एमालेमा विद्या भण्डारी र केपी ओली पक्षको एकदम टसल बढेको छ। आज पार्टी कार्यालयको बैठकमा बोल्दै प्रधानमन्त्रीले विद्या भण्डारीबारे केही तथ्यहरू, केही कुराहरू राख्नु भएको छ। उहाँले भन्नुभयो एमालेमा फर्किने बारे मसित र पार्टीसँग कुनै पनि सल्लाह गर्नुभएको छैन भन्ने हिसाबले उसले राखेका छन्। यसको अर्थ के हो?
यसको अर्थ के हो भनेदेखि उनीहरूको जुन अहिले भनिरहेको छ नि यो ड्रामा हो, कति विश्लेषकहरूले यो ड्रामा हो, हामीलाई बेकुफ बनाउँदैछन्, लास्टमा गएर के अरे ओलीलाई राष्ट्रपति र विद्या भण्डारीलाई प्राइम मिनिस्टर भन्ने कुरा, त्यसको लागि बहुमत आउनुपर्छ। यो व्यवस्थामा बहुमत पनि आउँदैन, यो व्यवस्थामा अहिले चुनाव पनि हुँदैन। यही अवस्थामा अब एक प्रकारको अर्ली इलेक्सन जान्छ, एउटा के अरे इन्ट्रिम सरकारले चाहिँ ऊ गर्ला, चुनाव गर्ला। त्यस्तो अवस्थामा ओलीजीको केही औचित्य पनि छैन। उहाँले जे जे भन्दै हुनुहुन्छ त्यसले के पुष्टि गर्दैछ भने विद्याजीलाई अगाडि चाइनिजहरूले सारेको ओलीजीलाई डिस्प्लेस गर्नको लागि, उहाँलाई विस्थापित गर्नको लागि सारेको हो। त्यसमा भारतको समर्थन छ। ल, रंजित रेको आउनुको एउटा कारण त्यो पनि हो। एउटा उपेन्द्र यादवलाई यो सरकारमा जानबाट रोक्नलाई र के अरे विद्या भण्डारीलाई समर्थन जुटाउनलाई हो।
ओली त भन्दै हुनुहुन्छ विद्या भण्डारीलाई अध्यक्ष बनाउन सकिँदैन, पार्टी चलाउने अनुभव छैन।
उहाँलाई कुन चाहिँ थियो त? कुन चाहिँ थियो उहाँलाई? उहाँ पार्टी अध्यक्ष हुँदाखेरि उहाँलाई के अनुभव थियो भनौँ त? एकछिनलाई भनौँ न, उहाँ गृहमन्त्री हुनुभयो हो कि होइन सुरुमा मनमोहनजीको क्याबिनेटमा, हो कि? त्यसपछि कता कता के के हुनुभयो त्यो भगवान् जानोस्, म त्यसको रेकर्ड पनि छैन। विद्या भण्डारीजी पनि 3-4 पल्ट त मन्त्री हुनुभयो है, दुईपल्ट मन्त्री हुनुभयो, त्यसको अनुभव छ।
दुईपल्ट हुनुभयो अरे।
महिला सङ्गठन चलाएर बस्नुभयो, पार्टीको त्यो पनि पार्टीको एउटा मुख्य अङ्ग हो, आदि अङ्ग हो महिला सङ्गठन भनेपछि, त्यसका एउटा त्यो भयो। अर्को ओलीजी भन्दा एउटा के अरे जतिको उहाँसँग उहाँको चाहिँ सम्पर्क छ विदेशी राष्ट्र प्रमुखहरूसँग, त्यस्तै सम्पर्क त उहाँको पनि छ नि त। फरक के छ भने ओलीजी काम नलाग्ने भनेर चिनिएको छ, किनभने उहाँ प्राइम मिनिस्टर भएर देशलाई एउटा सही बाटो दिन सक्नु भएको छैन। विदेशी छिमेकीहरूसँग उहाँले सही सम्बन्ध राख्न सक्नु भएको छैन। विद्या भण्डारीजी टेस्टेड हुनुहुन्न, त्यस कारणले समर्थन गरेको छ। विद्या भण्डारी भन्दा उहाँको चाहिँ अहिलेको चेन्जको लागि क्वालिफिकेसन पुग्छ। ल, त्यसैले त उहाँले
ए केपी ओली भन्दा विद्या भण्डारीको बरु अध्यक्ष चलाउने हैसियत बढी हुन्छ।
यो परिस्थितिले उहाँलाई दिएको छ, किनभने उहाँमा जस्तो किसिमको चाहिँ ओलीजीमाथि आक्षेप लागेको छ, गिरिबन्धुको लागेको छ, ओम्नीको लागेका छ, कति कति उसमा लागेका छन्, त्यस्तो त कुनै पनि काण्ड त अहिले विद्या भण्डारीको त कसैले देखाउन सकेका छैन नि, छ त? कङ्ग्रेसले सकेका छैन, अरूको त कुरै छोडिदिउँ न। त्यसमा चाइनाले सपोर्ट गरेको छ, यसमा कुनै दुई मत छैन, किनभने चाइनाबाट आइसकेपछि उहाँको एक्टिभिटी सुरु भएको हो। अस्ति झलनाथजी आउनुभयो, अस्तिको शनिबार मात्रै झलनाथजीले आएर पनि त्यसको पुष्टि गरिदिनु हो, उहाँले विद्याजीलाई समर्थन गरिदिनु भयो। भनेपछि चाइनाको होल सपोर्ट छ र ओलीजीलाई फाल्नलाई भारतले विद्याजीलाई साथ दिन्छ।
तर त्यस्तो त देखिँदैन। उहाँ भन्दै हुनुहुन्छ बाहिर के बोलिराख्नु भएको छ, सार्वजनिक रूपमा बोलेका कुराहरू हामी उहाँसँग सोध्नुपर्छ, ढिला गर्दैनौँ भनेपछि त यहाँ त टसलको स्थिति देखियो।
टसल
विद्या भण्डारीले खुट्टै टेक्न पाउने स्थिति देखिएन।
कहाँ नपाउने, त्यो पर्सि हेर्नुहोस् न, पर्सि यिनीहरूको कहिले चाहिँ छ नि त के विधानसभा हो कि होइन, विधान महाधिवेशन, त्यसैमा ओलीलाई फ्यालिदिन्छन्।
विधान महाधिवेशन के छ
तपाईँ त्यो हेर्दै जानु।
भनेपछि अहिले ओलीले जुन किसिमले कटाक्ष गरिरहेछन् नि, यसको कुनै औचित्य हुँदैन।
के अरे हरुवा गोरुको छेरुवा बानी भन्छन् नि अघि, त्यस्तै जोसँग शक्ति छैन त्यो मुखले मात्रै बोल्छ, जोसँग शक्ति छ चुप लागेर बस्छ। उसलाई त थाहा छ कि म जित्छु भनेर। उसले किन विद्याजीले जसरी ओलीजीले चाहिँ विद्याजीमाथि के अरे टिप्पणी गर्दै हुनुहुन्छ, त्यसअनुसार त विद्याजीले त गर्नुभएको छैन नि, के छ? त्यसैले को बलियो हो, कसलाई चाहिँ सपोर्ट छ भन्ने कुरा देखिन्छ भने नि
उहाँ आफ्नै हिसाबले राष्ट्रपति हुनुभएको होइन, हामीले पठाएका हौँ हामीले त्यो पनि गुण लागेका छौँ भन्ने हिसाबको नि कुरा गर्नुभएको छ।
त्यो त सही हो नि, सही हो नि। आफ्नो सुरक्षाको लागि चाहिँ राष्ट्रपति विद्याजीलाई बनाएको हो। त्यतिखेर राष्ट्रपति नबनाइदिएको भए र अरू कोही राष्ट्रपति भएको भए यसरी मनपरी गर्न पाउनुहुने थिएन नि। दुई दुईपल्ट के अरे प्रतिनिधि सभा भङ्ग गर्न पाउनुहुने थिएन, अध्यादेश मनपरी ल्याउन पाउनुहुने थिएन। भोलि गएर त अड्कन त थाप्थे नि त।
भनेपछि पार्टीले निर्णय गरेर विद्या भण्डारीलाई रोक्न सक्ने स्थिति छ कि छैन अहिले?
छैन, छैन। कसरी रोक्छ, के आधारले रोक्छ, किन रोक्छ, त्यो पनि भन्नु पर्यो नि।
उहाँले त भनिसक्यो उहाँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन, यसले गणतन्त्रमा र स्वयं उहाँको जीवनमा यसले कस्तो असर गर्छ पार्टीले सोचेर निर्णय गर्छ भन्नुको तात्पर्य त उहाँलाई रोक्ने भन्ने नै स्थिति देखिन्छ।
उहाँको चाहना त्यो हो होइन, उहाँले चाहिँ गणतन्त्रको रक्षक उहाँ नै हो भनेदेखि होइन, त्यो सबै जिम्मा उहाँले लिनु पर्यो नि। आज किन विरोध भइराखेको छ? तपाईँ अरू चिज नहेर्नुहोस् पङ्कज भाइ, के त्यो विधान महासमिति महाअधिवेशन जब हुन्छ त्यसमा खुलेर मान्छेले बोल्छन्। अहिले बोल्ने पर्ने या जसको वेट छ तिनीहरू बोलेकै छैन। जो बोलेको छ ओलीजी पक्षधरले मात्रै बोलेको छ
अहिले यतिखेर प्रचण्ड अब प्रतिपक्ष भए नि सरकारकै भूमिका निर्वाह गर्न बाध्य छौँ पनि भन्छन्, घरि अब सदनबाट ठुलो डाँको लिएर कुर्लिन्छन् पनि। अहिले अब के भन्छन्, भ्रष्टाचार विरुद्ध सडक आन्दोलन गर्छन् अरे नि त प्रचण्डहरू।
होइन। अहिलेसम्म के गरिरहेछन् त्यही गर्ने। कसैले अहिलेको खेलाडी भनेको होइन ओलीजी हो। ओलीजीलाई कसरी विस्थापित गर्ने हो, विस्थापित गरिसकेपछि शेरबहादुरजी आफै ढल्नुहुन्छ, कङ्ग्रेसमा शेरबहादुरजीको विकल्प खोजिहाल्छन्। त्यो खोज्ने बित्तिकै प्रचण्डजीको कुनै औचित्य रहँदैन, त्यसपछि राष्ट्रिय सरकार बन्छ।
राष्ट्रिय सरकार बन्छ, कसले माग गर्छ र?
परिस्थितिले माग गर्छ नि, परिस्थितिले माग गर्छ। यहाँ अन्यल भयो, के अरे अराजकता भयो भनेदेखि राष्ट्रिय सरकार आइगयो नि। यो कसले बनाइदियो के अरे खिलराजीको? तपाईँ हामीले बनाएको हो, जनताले बनाएको हो? जसको हातमा डाडु पुनिम छ उसैले बनाइदिएको। के खिलराजलाई बाबुरामले बनाएको हो कि प्रचण्डले बनाएको कि ओलीले बनाएको? उनीहरू त छोड्नेवाला त थिएन। तर परिस्थितिले यस्तो हुन्छ कि जुन शक्ति छ, बाहिरको शक्ति छ, त्यसैले ल्याएर बसाल्छ। यिनीहरूलाई कसले बसालेको छ कुर्सीमा, त्यो चाहिँ बुझ्नु नि त।
भनेपछि आफ्ना क्षमता योग्यताले होइन, अरूले बसालिदिएर गरिरहेछन् यिनीहरू।
आफै भन्दैछ नि त प्रचण्डजी हामी कम्फर्टेबल हुन्छौँ बाबा, हामीलाई कता एउटा इन्डियन टिभीलाई पनि उहाँले चाहिँ हामी त तपाईँहरूकै साथ हो, हामी कहिले पनि विरोध गर्दैनौँ भनेर चाहिँ इन्टरभ्यू दिएको त मैले त सुनेको छैन। तर हो कि होइन तपाईँ भन्नुहोस् है पङ्कज भाइ, हो हो भन्छन् मान्छे, क्लिप हो कि होइन?
पुरानो क्लिपहरू हुन्।
त्यस्तै उहाँ जहिले पनि कम्फर्टेबल कम्फर्टेबल भन्नुहुन्छ। के अरे ओलीजी कहिले पनि खुलेर के अरे मोदीको विरोध गर्न सक्नुहुन्छ? किन मागिराख्नु भएको छ अहिले पनि दर्शन पाउनु भएको छ?
अनि शेरबहादुर चुप लागेर किन बोल्नु भएको छ भने, बस्नु भएको छ भने म चुप लागेर बसेँ भने मेरो विरोध हुँदैन भनेर उहाँ बस्नु भएको छ। त्यो सबैलाई त भारतकै समर्थन चाहिएको छ नि। अहिले विद्याजीलाई भारतले समर्थन गरेको छ र पो चाइनाको समर्थन सँगसँगै भारतले पनि समर्थन गरेको हुनाले विद्याजीको यति अहिले तागत देखिएको छ। नभए विद्याजीको के तागत त्यहाँसम्म चाहिँ ठिक हो के अरे ओलीजीको। तर परिस्थितिले जसरी खिलराजलाई ल्याउनु पर्यो त्यसैले विद्याजीलाई ल्याउनु पर्यो। खिलराजजीलाई रोक्न नसक्नेले विद्याजीलाई रोक्न सक्छ? त्यो त सरकार प्रमुख हो नि खिलराज त, कहीँ नभएको जात्रा हो कि होइन? त्यो त्यस्तो त हुँदो रहेछ भने के अरे पार्टीबाट विस्थापित गर्नु त कुनै ठुलो कुरै होइन नि।
अहिले यतिखेर राप्रपामा धवल शमशेर र राजेन्द्र लिङ्गदेन दुई पक्ष भएको जस्तो देखिन्छ। राजेन्द्र लिङ्गदेन स्वेच्छाचारी भए, उनले आफ्ना अरूका कुरा सुनेनन्, पार्टीलाई भने जस्तो ढङ्गले हाँक्न सकेनन्, राज संस्था पुनर्स्थापनाको आन्दोलनमा उपयुक्त भूमिका निर्वाह गर्न सकेनन्, नवराज सुवेदी लगायत सगुन लाहोती कसलाई कारवाही गरे भनेर अहिले राप्रपाभित्र देखिएको टसल के हो?
यो राजेन्द्र लिङ्गदेनले शेरबहादुरजीको नकल गरेको हो हगि। के हो भने आफ्ना विरोधीहरूलाई बाहिर निकाल्न खोजेको हो। त्यो चिज उनको लागि काउन्टर प्रोडक्टिभ हुन्छ राजेन्द्र लिङ्गदेनको लागि। अहिले यस्ता किसिमका पोलिटिसियनहरूको दिन गयो भनेको क्या, ओलीजी जुन दिन विस्थापित हुनुहुन्छ त्यो दिन पशुपति शमशेर, हाम्रो के अरे लोहिनीजी, धवल शमशेर, यी सबैका दिन जान्छन् नि।
तर त्यस्तै भनिन्थ्यो नि, कमल थापालाई प्रतिस्थापन भएपछि, कमल थापाको अध्यक्षमा उसलाई हराएपछि राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछि अब यही लहर चल्छ भन्ने थियो, तर त्यस्तो त देखिएन नि।
होइन होइन, त्यो पार्टीभित्रको हो उनीहरूको सङ्घर्ष, यो देशको सङ्घर्ष हो, यो राष्ट्रिय सङ्घर्ष हो, पार्टीभित्रको होइन। आज ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ नि, देशको नेता त उहाँ नै हो नि त, हो कि होइन? त उहाँलाई विस्थापित नगरिकन तपाईँले ओली के अरे एमालेमा पनि विस्थापित गर्न सक्नुहुन्न नि उहाँलाई। अहिले शेरबहादुरजी ओलीजीलाई विस्थापित गरिदिने हो भने शेरबहादुरजीको आधी तागत त गइगयो भने कसले सपोर्ट गर्छ शेरबहादुरलाई? त्यसपछि एमाले पनि इतर पक्षलाई गरिदिन्छ। अहिले एउटा मजाको कुरा के भएको छ भनेदेखि पङ्कज भाइ, ओलीजी मन्त्रीमण्डलमा हेरफेर गर्न खोज्दै हुनुहुन्छ। मैले सुनेको, अहिले न्युजमै सुनेको बिहान मैले कि प्रचण्ड के अरे शेरबहादुरजीले के भन्नुभयो अरे भने मेरो पार्टी चाहिँ चलाउन पाइँदैन, आफ्नो पार्टीलाई जे गर्नु छ गर्नुहोस्, मेरो पार्टी चाहिँ जस्ताको तस्तै हुनुपर्छ भनेर भनिदिनु भयो अरे। है, थाहा छ किन? किनभनेदेखि त्यहाँ इतर पक्षका पनि मन्त्री छन्, 10 जना जति मन्त्री छन् क्या अरे कङ्ग्रेसका, त्यसमध्येमा एउटा हाम्रो आर्जुजी बाहेक यिनीहरूलाई फेरिदिने हो भने अहिले हाम्रो के अरे लेखकजी हुनुहुन्छ नि, उहाँ इतर पक्षमा हुनुहुन्छ। अहिले के भएको छ भने छोड्न मिलेको छैन। मन्त्रीमण्डल गइसके, मन्त्री पद गइसकेपछि भारतीय प्रभावमा, चाइनिज प्रभावमा, भू राजनीतिको प्रभावमा उहाँलाई शेरबहादुरलाई छोड्नुहुन्छ, त्यो चाहिँ लेखेर राख्नु। त्यस कारणले उहाँले मन्त्रीमा चाहिँ चेन्ज फेन्ज गर्न नखोजेको हो। त्यो अहिले त्यसको लक्षण के हो भने अब छिटै चेन्ज हुँदैछ भन्ने कुरा मैले अघि नै भने होइन, उपेन्द्र यादवले बुझेको छ भने कङ्ग्रेसले बुझेको छैन भन्ने कुरा त आउँदै आउँदैन नि। रञ्जित रेले कङ्ग्रेसका नेतासँग कुरा गर्न छोड्यो होला त, गरेकै छ नि।
भनेपछि यसको प्रभाव अब देखिनेछ। अहिले यतिखेर रासोपाले रवि लामिछानेको पक्षमा गरेको हस्ताक्षर अभियानमा 24,57,618 हस्ताक्षर सहयोग सङ्कलन गरेछ, 46 लाख सहयोग सङ्कलन पनि भएछ। अब रवि लामिछानेको यो हस्ताक्षर अभियानले दिएको सन्देश के हो?
त्यो यो व्यवस्थाको विरोध हो, रवि लामिछानेको समर्थन होइन कि यो व्यवस्थाको विरोध हो, ओलीजीको विरोध हो, शेरबहादुरको विरोध हो, प्रचण्डको विरोध हो, यो व्यवस्थाको विरोध हो। जसरी नानी मैयाले भोट पाइन् पञ्चायत टाइममा, हामीले पनि भोट हालेको हो, त्यस्तै अहिलेको यो के छ भने विरोध गर्ने, सडकमा जाउँ सडक तातेको छैन होइन, के अरे फेसबुकमा सोसल मिडियामा जाउँ त्यस किसिमको अहिले लहर चलेको छैन। अनि जहाँ लहर चलेको छ अहिले भनौँ न, यो अभियान को मूल उद्देश्य के हो भनेदेखि रवि लामिछानेलाई अन्याय पर्यो भन्ने, त्यही न हो कुरा। अहिलेसम्म स्वतन्त्र पार्टीले भनेको त अन्याय कसले गर्यो? यो व्यवस्थाले गर्यो। अनि यो व्यवस्थाको विरोध गर्नेलाई त रवि लामिछानेलाई समर्थन गरेपछि त यो व्यवस्थाको विरोध भयो नि त त्यो। त्यस कारणले विदेशीहरूले हेरिराखेको छ यो व्यवस्थाको विरोधमा जतिजनाले त्यहाँ सही गर्छ रवि लामिछानेको पक्षमा, त्यसले यो व्यवस्थाप्रति आस्था छैन भन्ने भारतले बुझ्छ, चाइनाले बुझ्छ, अमेरिकाले बुझ्छ, अनि समर्थन टोटली निक्लिन्छ।
भनेपछि यो रासोपाले गरिरहेको अहिलेको काम कस्तो हो, गर्नुपर्ने अहिलेको भूमिका के छ अरू?
होइन, उनीहरूसँग योभन्दा बेसी गर्ने अवकाश पनि छैन, तागत पनि छैन, बुद्धि पनि छैन, त्यो आफ्नो ठाउँमा छ। उनीहरू पोलिटिकली कुनै स्ट्रेन्थ नै होइन। के हो भनेदेखि जनताको ब्यारोमिटर हो क्या, जनताको विचारको चाहिँ त्यो नाप्ने डिग्री हुन्छ नि, ज्वरो नाप्ने डिग्री, कति डिग्री ज्वरो छ भनेर हेर्छौँ नि भाइहरूले, तपाईँहरू जब आफ्नो परिवारमा, त्यस्तै हो क्या। तपाईँलाई तापक्रम बढेको छ भनेदेखि ज्वरो आयो, त्यहाँ जति बेसी सिग्नेचर हुन्छ त्यति बेसी यो व्यवस्थाको विरोध भनेको नाप्ने ब्यारोमिटर त्यो हो, त्यो डिग्री चाहिँ त्यो थर्मोमिटर। यो रवि लामिछानेलाई पोलिटिकली यसले के बेनिफिट छैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।